श्री स्वस्थानी परमेश्वर वीरेश्वरीको तृतीय अध्याय पाठ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यो सबै कुरा तिमी संक्षेपमा सुन। त्यसपछि वीरणीका गर्भदेखि 33 कोटी कन्या जन्मे। ती कन्यालाई दक्ष प्रजापति र वीरणीले स्नेह सेवा सुसार गरी पालिराखे। ती कन्या देवताहरूले कसरी विवाह गरे भनेर अगस्त्यले प्रश्न गर्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, हे मुनीश्वर, स्वर्गका देवताहरू, ऋषि, दिक्पाल, गन्धर्व, यज्ञ, नागहरू बसी सभा गरे। त्यसमा देवताहरूले सबै हाम्रा स्त्री छैनन्, स्त्री नभई घर गृहस्थी हुँदैन, एउटी दुईटी कन्याले हामीलाई हुँदैन। तसर्थ दक्ष प्रजापतिका 33 कोटी कन्या छन्, तिनैलाई मागौँ भन्ने कुरा सबैको सहमति भयो। यो काम गर्न सक्ने योग्य व्यक्ति नारद ऋषि छन्। उनैलाई कन्यार्थी बनाएर दक्ष प्रजापतिको कहाँ पठाउने निश्चय त गरिसके। नारदजीलाई डाक्न पठाएर सबै कुरा भनेर दक्ष प्रजापतिको घर पठाए। ऋषिलाई दक्ष प्रजापतिले आदर सत्कार गरी पूजा गरेर भोजन गराइसकेपछि सोधे, हे ऋषिश्वर, कहाँबाट के कामले आउनुभएको? तब नारद ऋषि भन्दछन्, हे दक्ष प्रजापति, 33 कोटी देवताहरूले विवाह नगर्नाले देवताले विवाह गर्नलाई तिम्रा कन्याहरू माग्न पठाएका हुनाले आएका हुँ। देवता ज्वाइँ तुल्याउनु पर्यो। यस्तो कुरा सुनेर दक्ष प्रजापति भन्दछन्, हे नारद, भलो भन्यौ, म धन्य रहेछु। मेरा 33 कोटी कन्या 33 कोटी देवतालाई दिए। जेठी सतीदेवी भने दिने छैन, किनभने मेरा छोरा छैनन्, त्यसैले सम्पत्तिको रक्षा गर्न मैले राख्नै पर्छ। अरू कन्यालाई देवताहरूले भनेका दिन। तिमीहरूले जसलाई जुन जुन कन्या दिने भन्ने छौ उही उही देवताहरूलाई उही उही कन्या दिनेछु। अब तिमी देवताहरूलाई यो खबर लगिदेऊ र लग्नको दिन ठहराएर कन्यादान लिन आउनुहोला। यति भनेर नारदलाई नाना उपचारले पूजा गरेर विदा गरिदिए। नारद ऋषिले पनि स्वर्गमा आएर सबै देवताहरूलाई सुनाइदिए। देवताहरूलाई छोरी दिने निश्चय त गरे। लग्नको दिन ठहराएर शुभ मुहूर्तमा कन्यादान लिन आउने कुरा नारद मुनिका मुखदेखि सुनेर देवताहरू खुसी भए। सुदिन ठहराई देवताहरू कन्यादान लिन भनेर दक्ष प्रजापतिको घर गए। 33 कोटी देवता आएका देखेर दक्ष प्रजापतिले पनि आदरपूर्वक सबैलाई सम्मान गरेर कन्यादान गरी 33 कोटी देवतालाई खुसी पारे। सबै छोरी ज्वाइँहरू दक्ष प्रजापतिसित बिदा मागेर आफ्ना आफ्ना घर जाँदा भए। 33 कोटी देवताले विवाह गरेको कुरा कैलाशका अधिपति शङ्करजीले नारद मुनिद्वारा जब थाहा पाए ते अनि आफ्नो मनमा विचार गरे, हेर, ती देवताहरूले एक वचन पनि भनेनन्, मेरो केही वास्ता गरेनन्, आफूहरूले सुटुक्क आफ्नो आफ्नो विवाह गरेछन्। तिनीहरूले विवाह गरेको भन्ने सुन्दा मलाई पनि दम्पति हुने इच्छा भयो। विवाह कोसित गरौँ, एक्लै विवाह हुँदैन, कसकी छोरी कस्ती छिन् भन्ने कुरा उब्ज्यो र ध्यान दृष्टिले विचार गर्न लाग्दा दक्ष प्रजापतिका सबैभन्दा जेठी छोरी सतीदेवीको विवाह भएको रहेनछ भन्ने थाहा पाए। देवताहरूले मर्यादा राखेर विवाह गरेका रहेछन् भन्ठानेर खुसी भए। अब दक्ष प्रजापतिको घर गई ती कन्या माग्न कसलाई लमी तुल्याएर पठाउँ, बरु आफै जान्छु भन्ने मनमा विचार उठ्यो र कन्यार्थी भएर दक्ष प्रजापतिको घर गए। दक्ष प्रजापतिले महादेव आएको टाढैबाटदेखि आफ्नी पत्नी वीरणीसित भन्दछन्, ऊ त्यो आएको महादेव हो, देख्यौ के भन्न आयो। यता दम्पति यस्ता कुरा गर्दै थिए। त्यसै बेला महादेव दक्ष प्रजापतिको घर मुनि आएर घरमा को छ भनेर बोलाए। दक्ष प्रजापतिले झ्यालबाट हेरे, माथि आइज भनेर डाके। महादेव माथि पुगेपछि दक्ष प्रजापति भन्दछन्, हे महादेव, त आज मेरो घरमा किन आइस, के काम छ? यस्तो प्रश्न सुनि महादेव भन्दछन्, हे प्रजापति, तिमीले कृपा गरेर 33 कोटी देवता कन्यादान पाई खुसी भए। मेरी पनि स्त्री छैनन्, तसर्थ सतीदेवी कृपापूर्वक प्रदान गरेर मलाई पनि देवताहरूलाई जस्तै उद्धार गर। म योग्य पनि छु, छोरी एउटालाई नदिई नहुने हो, योग्य वर पाए दिनु उचित सम्झन्छु। महादेवको कुरा भनेको कुरा सुनेर दक्ष प्रजापति रिसले आँखा नदेख्ने जस्ता भएर भन्दछन्, हे पापिष्ट निर्जल, त कस्तो भने शमशानमा बस्ने, खरानी घस्ने, विष भाङ धतुरो खाने, बाघको छाला ओढी डमरू हातमा लिने, बुढो साँडेमाथि चढ्ने, नाङ्गै बस्ने, दिगम्बर भूत प्रेतको माझमा बस्ने, देख्दै डरलाग्दो त्यस्तालाई कमलपत्र जस्तो नेत्र भएकी, सुकुमार शरीरवाली, मधुर मृगवीणी बत्तीसै लक्षणले युक्त भएकी मेरी छोरी कसरी तेरो योग्य होली? कृपा पात्रमा कुपात्रका हातमा पवित्र धन यज्ञको शुद्ध हवि कुकुरको मुखमा जस्तो योग्य हुँदैन, त्यस्तै नै त पनि मेरी पुत्रीको योग्य छैनस्। त मेरो घरमा बस्न लायकको पनि छैनस्।
एकपटकलाई माफी दिए, गइजा यो अहिले नै लौजा भनेर पाखुरामा समातेर उचालेर घरबाट निकालिदिए। बाहिर आएपछि नदिने भए दिन्न भन्ने होइजान्थ्यो। अनेक तरहका वचनले निन्दा गर्न पर्ने थिएन। यति भनेर महादेव मन दुखाएर बाटो लागे। हिँड्दा मनमा यस दक्षले मलाई निन्दा गर्यो, अब यसकी छोरी अवश्य विवाह गर्छु। यस्तो विचार लिएर वैकुण्ठमा विष्णु भगवानको दरबारमा पुग्नुभयो। शङ्करजी आएको देखेर चाँडै उठी आदरपूर्वक आसनमा बसाएर भगवान भन्नुहुन्छ, हे महादेवजी, के कामले मेरो घर पवित्र गर्नुभयो? यस्तो प्रश्न सुनेर महादेव सबै कुरा भने, हे विष्णु, मेरा स्त्री छैनन्, जसको स्त्री छैनन् त्यसको घर छैन, स्त्री नहुने कहिल्यै सुखी हुँदैन। अब जसो गरेर हुन्छ दक्ष कन्या सती मलाई पारिदिने उपाय गर्नुहोस्, यही कुरा भन्न आएको हुँ। तब विष्णु भगवान भन्नुहुन्छ, हे भगवान, म अहिले दक्ष प्रजापतिको घर जान्छु, म फर्केर नआउन्जेल हजुर यही राज होस्, यो काम म अवश्य पुरा गरेर हजुरलाई शान्ति दिनेछु भन्ने मनमा छ। यति भनी विष्णु दक्ष प्रजापतिको घर जानुभयो। भगवान विष्णु आफ्नो घरमा आउनुभएको देखेर हर्षले गदगद हुँदै, आज मेरो घरमा पवित्र भयो, के कामले सवारी भयो, मैले गर्नुपर्ने के काम छ? यस्तो दक्षको कुरा सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, केही माग्न भनेर आएको हुँ, तपाईँले दिने भए मागौँ। जस्तो कुरा सुनेर दक्ष प्रजापति भन्दछन्, हे भगवान, हजुरले मागेको वस्तु अवश्य दिनेछु, यसमा मिथ्या हुने छैन, आज्ञा हवस्। यस्तो कुरा सुनेर विष्णु भगवान भन्नुहुन्छ, हे दक्ष प्रजापति, म वैकुण्ठको अधिपति भएर पनि मेरा मनमा सुख शान्ति छैन, किनभने म अहिलेसम्म अविवाहित छु। तपाईँको कृपाले गर्दा सम्पूर्ण देवताको मनोरथ पूर्ण भयो। अब सतीदेवी मलाई दिई मेरो मनोरथ पूर्ण गर्नुहोस्। यस्तो वचन सुनेर दक्ष प्रजापति भन्न लागे, हे विष्णु, छोरा नहुनाले मैले पुत्रको सट्टामा उत्तराधिकारी बनाएर राखेकी छोरी दिनु त उचित हो, तर म वचनबद्ध भएको हुनाले लाचार भए, दिनै पर्यो। सुदिनमा असल लग्न ठहराई विचार विवाह गर्न पाल्नुहोस्। यस्तो अमृत जस्तो मिठो वचन सुनेर विष्णु वैकुण्ठ पाल्नुभयो। विष्णु आएको देखेर तिमी गएको काम के भयो भनेर महादेवले सोध्नुभयो। विष्णु आज्ञा गर्नुहुन्छ, हे ईश्वर, काम त होला जस्तो छ, तर मैले आफूलाई भनी मागेर आएँ। अब हजुरले दक्षको कन्यादान दिन लागेको बेलामा बुढो सन्यासीको रूप लिएर भिक्षा माग्न आउनुहोस्। मलाई भिक्षा नदिई कन्यादान लिने दिने गर्यौ भने लिने दिने दुवैलाई श्राप दिनेछु भन्नु। अनि मैले मेरो लग्न बित्न लाग्यो, आउनुहोस्, एकैछिन यहाँ बस्नुहोस्, कन्यादान सकिएपछि भिक्षा मिल्छ भन्दछु। उसो भए चाँडै गर भनेर भनेपछि भनेर आउनु, अनि म आफ्नो साथमा बसाल्नेछु। कन्यादान दिँदा दक्षको आँखा छली कन्यादान हजुरलाई दिन लगाउनेछु। यस दिन यस बेला दक्ष प्रजापतिको घरमा सवारी होला भन्ने विष्णुले भनेको वचन सुनेर आनन्द मानी बिदा भएर कैलाश पर्वतमा शिवजी पुग्नुभयो। यति श्री स्कन्दे पुराणे केदारखण्डे माघमासे कुमार अगस्त्य संवादे श्री स्वस्थानि व्रत कथा दक्ष कन्या।